नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले चाहिँ 2081 साल 11 महिना 9 गतेको दिन यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमले चाहिँ पदपूर्ति को सूचना प्रकाशित गरेको छ। यो खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षा हो र यो यहाँ पनि लेखिएको छ, दरखास्त आह्वान सम्बन्धी सूचना भनेर लेखिएको छ। नेपालको सबैभन्दा धेरै तलब भत्ता सेवा सुविधा भएको चाहिँ नेपाल टेलिकम हो र लोकसेवा आयोगको सहमति प्राप्त भए बमोजिम चाहिँ 2000 कर्मचारी नियमावली 2078 संशोधनसहित बमोजिम खुला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले निम्नानुसार योग्यता पुगेकालाई चाहिँ आह्वान गरिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। यदि तपाईँको यहाँ दिए बमोजिमको योग्यता पुग्छ भने तपाईँले भर्न सक्नुहुनेछ। कहाँ मार्फत भन्दा www.ntc.net.np र तपाईँले required.ntc.np मार्फत net.nt मार्फत चाहिँ अनलाइन सिस्टमबाट दरखास्त दिनुपर्नेछ। र तपाईँको खुलेको छ विज्ञापन नम्बर एकमा खुलेको छ उपप्रबन्धक तह 6 मा हो, एकजना खुलेको छ जम्मा। त्यसै गरी उपप्रबन्धक प्रशासनमा खुलेको छ तह 9 हो, एकजना मात्रै खुलेको छ। वरिष्ठ उपप्रबन्धक लेखा भनेर रहेको छ तह एकजना, 9 तह एकजनै रहेको छ। त्यसमा पनि वरिष्ठ इन्जिनियर टेलिकम 8 तह एकजनै रहेको छ खुलामा। त्यसै गरी वरिष्ठ इन्जिनियर सिभिलमा एकजनै रहेको छ 8 तहमा, यसमा चाहिँ जम्मा एकजना रहेको छ जुन महिला मात्रै रहेको छ। वरिष्ठ लेखा अधिकृत मा खुलेको छ एकजना, खुलामा जम्मा एकजनै हो। त्यसै गरी वरिष्ठ लेखा अधिकृत 8 तह एकजना। अनि वरिष्ठ लेखा अधिकृतमा तपाईँको जनजातिको कोटा एउटा छ। त्यसै गरी तपाईँको यो दलितको एउटा छ। वरिष्ठ लेखा अधिकृत 8 तहको एकजना छ यो जनजातितर्फ। त्यसै गरी telecom engineer electronics and कम्युनिकेसनमा भनेर खुलेको छ 7 तह 10 जना खुलेको छ खुलामा। महिलामा छ 6 जना, खुलामा जम्मा 10 जना खुलेको छ। त्यसै गरी महिला एकजना, आदिवासी एकजना, मधेसी एकजना र पिछडिएको क्षेत्रबाट एकजना भनेर रहेको छ। राम्रो अवसर छ यसमा पनि, यदि तपाईँको प्राविधिक विषय हो, यो सम्बन्धित विषय हो भने। त्यसै गरी टेलिकम इन्जिनियर भनेर खुलेको छ 7 तह 2 जना। त्यसै गरी engineer, civil engineer, engineer architect, सहायक प्रशासकीय अधिकृत 6 तह 3 जना खुलेको छ खुलामा। त्यसै गरी सहायक व्यापार अधिकृत भनेर खुलेको छ 6 तह 4 जना खुलामा। त्यसै गरी 4 जना जम्मा खुलेको छ भने खुलामा 2 जना, जनजाति एकजना गरेर खुलेको छ र सहायक लेखा अधिकृत भनेर 12 जना खुलेको छ, खुलामा 6 जना खुलेको छ। त्यसै गरी महिला, जनजाति, दलित भनेर चाहिँ खुलेको छ एक एकजना कोटा। ओभरसियरमा खुलेको छ 5 तह 2 जना, सहायकमा खुलेको छ 14 जना, 8 जना खुला, 3 जना महिला गरेर यसरी खुलेको छ। त्यसै गरी टेलिकम टेक्निसियन, जुनियर टेक्निसियन भनेर खुलेको छ यो भ्याकेन्सी। र तपाईँले यसमा चाहिँ आवश्यक न्यूनतम योग्यता, यी माथिका पदहरूमा चाहिँ आवश्यक न्यूनतम योग्यता के के हुनपर्छ भनेर पनि यहाँ लेखिएको छ। एकदम ध्यान दिएर सुन्नुहोला। यो चाहिँ भिडियो केही लामो हुनसक्छ, अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईँको लागि लाभदायक हुनसक्छ। उपप्रबन्धक टेलिकम पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशको लागि तोकिएको सेवा विषयमा मास्टर डिग्री, स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषद दर्ता भएको भनेर लेखिएको छ। यो पदमा चाहिँ काम गरेको, सेवा प्रवेशको लागि तोकिएको विषयकोमा स्नातकोत्तर गरिएको, नेपाल इन्जिनियर परिषदबाट दर्ता भएको र नेपाल निजामती सेवा र कर्मचारी सरकारी सेवा र विश्वविद्यालय शिक्षक सेवामा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा चाहिँ 5 वर्ष काम गरेको हुनुपर्नेछ। र यसमा चाहिँ के लेखिएको छ भने, तर विद्यावारिधि